सबैजनालाई स्वागत छ। आज म यहाँहरूलाई ड्र्यागन खेतीबारे केही जानकारी गराउन जाँदैछु। मैले मेरो घरको छत, खाली छतमा केही वर्षदेखि यो ड्र्यागन फ्रुट फलाउन गइरहेको छु। यसरी घरमै बसेर सजिलैसँग ड्र्यागन फल फलाउन सकिन्छ। यसलाई धेरै मेहनत पनि पर्दैन। बिरुवा रोपेको 1 वर्षबाट फल फलाउन सकिन्छ। फुल फुल्दा र दाना लाग्दा धेरै राम्रो देखिन्छ। बिरुवा लगाउन सानो भाडा, गमला, प्लास्टिकको बकेटहरूलाई काटेर पनि लगाउन सकिन्छ। मैले चाहिँ प्लास्टिकको ड्रमलाई किनेर त्यसलाई आधा आधा पारेर रोपेको छु। 12-14 इन्चीको प्लास्टिकको ड्रममा रोपेको छु सबैलाई। त्यसैले सजिलो छ यसलाई, धेरै मलजल पनि गर्नु पर्दैन। यसको जरा पनि धेरै जाँदैन, त्यही भएर धेरै ठुलो भाँडो चाहिँदैन। मैले लगाएको 3 वर्ष भयो, राम्रो फल दिइरहेछ। यो सजिलो छ, यसलाई सजिलैसँग घरमा फलाउन सकिन्छ।
प्रजातिको बिरुवा हो। यसलाई
यो एक प्रकारको सिउडी प्रजातिको बिरुवा हो। यसलाई पितयाको नामले पनि चिनिन्छ। यसको लहरा ड्र्यागनको जिब्रो जस्तो हुने हुँदा यसलाई ड्र्यागन फल भनेको हो। यसको फल यसो हेर्दा प्याजको गुना जस्तो रातो प्रकारको हुन्छ। यो फलको स्वाद गुलियो तथा अमिलोपनको मिश्रण भएको हुन्छ। फलको तौल लगभग 200 ग्रामदेखि 300 ग्रामसम्म पनि हुन्छ। कसै कसै त राम्रोसँग फलाउन सक्यो, मलजल राम्रो मिल्यो, हेरचाह राम्रो भयो भने यो 1 केजीभन्दा माथि पनि हुनसक्छ। यसको खेती Thailand, China, Vietnam, Indonesia, Taiwan, Japan, Korea, दक्षिण America, Colombia, Mexico, Brazil, Argentina आदिमा गर्ने गरेको पाइन्छ। यसको फुल रातमा फक्रने भएकोले यसलाई रातकी रानी, queen of the night, lady of the night, moon flower, noble woman पनि भनिन्छ। यो बिरुवा एक पटक लगाएपछि 15-20 वर्षसम्म यसले फल दिन्छ। यसको फुल सेतो, अत्यन्त शोभामय, सुगन्धित र घन्टी आकारको 1 फिट लामो र चौडा हुन्छ। नफुलेका कलिला फुलहरू तरकारीको रूपमा पनि पकाएर खान सकिन्छ भने फक्रेका फुलहरू फक्रेको 3-4 दिनपछि यो अलि ओइलाएपछि यसलाई टिपेर सुकाएर मसिनो दाना बनाएर काटेर र ग्रिन टीको रूपमा पनि, चिया को रूपमा पनि पिउन सकिन्छ। सिउडी फल अन्डा आकारको बेनी प्रकारको फल हो। यो जात अनुसार रातो वा पहेँलो बोक्रा भएको हुन्छ। प्रजातिकै आधारमा गुदी रातो वा सेतो रङको हुन्छ। यो फलको महत्त्व, यसको सेवनले शरीरमा क्यान्सर प्रतिरोध शक्तिको विकास गर्न मद्दत गर्छ। यसको नियमित सेवनले शरीरमा रहेको विषाक्त तत्त्वलाई हटाउँछ, साथै रगतमा भएको उच्च कोलेस्ट्रोल घटाउनको साथै उच्च रक्तचापलाई घटाउन मद्दत गर्छ। यो फल दम तथा कफका रोगीहरूलाई फाइदाजनक मानिन्छ। भाइटामिन सी प्रशस्त मात्रामा पाउने हुँदा अनुहारको छाला सुन्दर बनाउनुको साथै चोटपटक लागेर काटेको तन्तुलाई छिटो बढ्न मद्दत गर्नुको साथै रोग प्रतिरोध शक्ति बढाउन सहयोग गर्दछ। यसको फल भाइटामिन B1, B2, B3 पाउनुको साथै अन्य भाइटामिनहरू पनि पाइन्छ र यसले भोक जगाउन पनि सहयोग गर्दछ। यसको सेवनले आँखाको तेज बढ्नुको साथै शरीरलाई तनावमुक्त बनाउन मद्दत गर्दछ। यसमा प्रशस्त मात्रामा क्याल्सियम, फस्फोरस पाइन्छ। यसको नियमित सेवनले शरीरको हड्डी तथा दाँत बलियो बनाउनको साथै तन्तुहरूको विकासमा मद्दत गर्दछ। यसको नियमित सेवनले शरीरको तौल घटाउनुको साथै शरीरलाई सन्तुलित बनाई रगतमा ग्लुकोजको मात्रा घटाउनुको साथै मधुमेह 2 कम गर्दछ।
सन्तुलित।
भिडियो हेरिदिनु भएकोमा र केही कुरा सुनिदिनु भएकोमा धन्यवाद। यहाँहरूले पनि सजिलै आफ्नो घरको छत वा कुनै खाली ठाउँमा ड्र्यागन फल फलाउन सक्नुहुनेछ। यहाँहरूलाई कुनै जानकारी चाहेमा भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुनेछ अथवा मैले सम्पर्क नम्बर राखिदिएको छु, कल गरेर पनि बुझ्न सक्नुहुनेछ। यहाँहरूले मेरो 8 मिनटको भिडियो हेरेर के बुझ्नुभयो, के सिक्नुभयो कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउँदा दिनहरूमा अरू रोचक भिडियो लिएर आउनेछु। धन्यवाद।